आज म यस्तो मन्दिरमा आएको छु जुन मन्दिरमा जुनसुकै धर्म, जुनसुकै जात, जुनसुकै देश, जुनसुकै रीतिरिवाज अब हुन्छ, रहनसहन जस्तो भयो भने त्यो मन्दिरमा जान मिल्छ।
कापीको गत्तामा हुन्थ्यो लोटस टेम्पल हो कि त्यो? यही हो नि, हुन्थ्यो नि।
यही हो, यही हो कि, यही हो कि दाइ? वाउ, म कहाँ छु? स्वर्गमा त छैन नि गाइस कतै। Hello everyone, welcome back to my new another vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। सो नयाँ हुनुहुन्छ भने मैले सुरुमै हरेक भ्लगमा भन्ने गर्छु, च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहन्छु। सो आज म जाँदैछु दिल्लीको लोटस टेम्पल। सो सबैजनाले भ्लग कन्टिन्यू गर्नुहोला। म अझैसम्म गएको छैन। अब धेरैजनाले फेमस ठाउँ नै हो, त्यो सबैले देखाएको ठाउँ हो, तर मैले देखेको छैन र म जाँदैछु। कतिपय फेरि सबैले देखा भनेर सबैले देख्नु भएको चाहिँ हुँदैन है, कोही कोही म जस्तो पनि हुनुहोला, तर पनि फेरि पनि एकचोटि हेरेको देखेको जतिले पनि हेर्नुहोला, त्यहाँ के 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 कुराहरू परिवर्तन अनि विकास भएको छ त भन्ने कुराहरू म तपाईँहरूलाई देखाउँछु। सबै कुराहरू म एकदमै एक्साइटेड छु कस्तो छ भन्ने कुरा। सो सबैजनाले भिडियो कन्टिन्यू गर्नुहोला, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। सो अब चाहिँ म जानको लागि एकदम तयार भएको छु अनि दाईहरू पनि तयार हुँदै हुनुहुन्छ भित्रतिर। अनि हामी यहाँबाट लाग्छौँ लोटस टेम्पलको लागि गाइस। सो सबैजना एक्साइटेड हुँदै भिडियो हेर्नु ल। अनि यतातिर हाम्रो दाई हेर्नुहोस् त, यति मिठो मादल बजाएर तपाईँहरूलाई यसो मनोरञ्जन पनि दिया जस्तो मानेको छु। जामै दाईसँग कुरा गर्न। दाई तिज त आयो नि,
हजुर, तिज आयो नि बाबु, तिजमा पुरै रमाइलो भइरहेछ।
तिजको लागि मादल प्र्याक्टिस गर्दै हो दाई?
हो, तिजमा चाहिँ छमछमै नचाउनु पर्छ हाम्रो दिदीबहिनीहरूलाई।
ल त्यसो भए झ्याप्पै एकताल म गीत गाउँछु, तपाईँले मादल बजाउनु नि त है।
ल ल,
ल हे पारी पारी आएका ढाका टोपी लाएका, पारी पारी आएका ढाका टोपी लाएका, उनै होलान् हाम्रो दाजु लिन आएका, उनै होलान् हाम्रा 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 दाजु लिन आएका। उइ, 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 जस। दाइ, अनि हामीले आज लोटस टेम्पल जाँदैछौँ, तपाईँ योभन्दा अगाडि जानु भएको छ कि छैन भनिदिनु न।
छैन, मेरो पहिलोचोटि हो, म दिल्लीमा आएको थिइनँ पहिले, अहिले चाहिँ म पहिलोचोटि जाँदैछु। हाम्रो टिम सबै जाँदैछौँ।
अनि यो मादल लगेर जान्छ कि जान्दैन दाइ? तपाईँको यो मादलको यो पुरा ध्वनि सुन्दाखेरि त मलाई यो लगेर जानु पर्यो, तपाईँलाई धौन्छ भने म बोकेर लैजान्छु दाइ, के भन्नुहुन्छ?
होइन, त्यहाँ अब खासै मादल लगेर नाच्न मिल्दैन होला, नलैजाऊँ, उतातिर पाइयो भने नाचौँला।
मिल्दैन होला। आज म तपाईँहरूलाई एउटा मान्छेसँग भेट पनि गराउँछु है। उहाँले चाहिँ अब अलिकति इन्ट्रोडक्सन दिन्छु म उहाँको अलिकति। उहाँले चाहिँ हाम्रो यहीँ इन्डियामै मोडलिङ गर्नुहुन्छ। चट्ट लाएर उहाँलाई देखाउँछु। उहाँ स्पेसल आउँदै हुनुहुन्छ, योभन्दा धेरै अगाडि उहाँसँग कुरा पनि हुन्थ्यो, लगभग 3 वर्ष 4 वर्ष अगाडि कुरा हुन्थ्यो, भेट हुने हुने भन्दा भन्दै आज फाइनल्ली उहाँ पनि आउँदै हुनुहुन्छ हाम्रो यो लोटस टेम्पलमा, हाम्रो प्रेम राज लामिछाने दाई। अनि हामी 4-5 जना टोली छौँ, म देखाउँछु उहाँहरूलाई, सबै उहीँ भेटौँला होइन। यहाँबाट सबैसँग मिलिनभन्दा उहाँ एकैचोटि नयाँ ठाउँमा नयाँ मान्छेसँग भेट हुँदा एकदमै रमाइलो, हेर्न पनि रमाइलो, तपाईँहरूलाई पनि मलाई पनि भेट हुन रमाइलो लाग्छ। सबैजनाले भिडियो कन्टिन्यू गर्नुहोला। यति बेला म छु अहिले, तपाईँहरूले कहाँ छ सुभाष भनेपछि भन्नुहोला, म यो फरिन्दाबाद हो, फरिन्दाबाद भन्ने ठाउँमा छु एक्ज्याक्ट। यहाँबाट अब दिल्ली अब 1 घन्टा लाग्छ क्या, 1-1.5 घन्टा लाग्छ कि आधा कति घन्टा लाग्छ त्यति मलाई थाहा भएन। यहाँको भ्यू चाहिँ अब म माथि मेन फ्लोरमा छु, एकदम राम्रो भ्यू देखिन्छ चारैतिर, सबभन्दा फर्स्ट फ्लोरमा छु नि त। यहाँ रुम दाईको त्यतै छ, एकदमै राम्रो छ। अनि हाम्रो प्यारो दाई हुनुहुन्छ, अघि नै हामी मुलाकात भइसकेका छौँ, हाम्रो जय ओली दाई हुनुहुन्छ होइन दाई तपाईँ?
हेलो,
उहाँ चाहिँ पत्रकार हुनुहुन्छ, उहाँको आइडी छ के छ अरे दाई, म एक्ज्याक्ट बिर्सेँ दाई।
जय होली,
जय ओली। अनि अर्को फेरि ब्लास्ट न्युज नेपाल छ।
ब्लास्ट न्युज नेपाल।
सो तपाईँहरूले उहाँको न्युजहरू त्यहाँ देख्न सक्नुहुन्छ भने मेरो यो blog Sita Subash YouTube channel and Sita Subash blog, Sita Subash, Subash Vishwakarma, Sita Acharya Vishwakarma देख्न सक्नुहुन्छ गाइस। अब चाहिँ हामी लाग्छौँ, हामी मेट्रोमा जान्छौँ है। सर र र र र र र आहा हेर्नु त, लिफ्टबाट सर मजाले सिधै माथिल्लो फ्लोरमा हेर्नु। अब हामी यहाँबाट जान्छौँ सट्ट। यस्तो मजा आउँछ इन्डियामा घुम्नको लागि। हाम्रो नेपालमा यति पैसा खर्च हुन्छ नि हो my 1 kilometre जानको लागि लगभग केही नभए 30-40 रुपियाँ। यहाँ 30-40 रुपियाँमा त आधा घन्टा हिँडिन्छ, आधा घन्टा। हेर्नु त यो मेट्रो आउने बाटो जे भए पनि हाम्रो नेपालमा हुने कहिले हो क्या यस्तो। हेर्नुहोस् है, म तल पनि देखाउँछु तपाईँहरूलाई। तल फेरि के छ थाहा छ? रोड, मेन रोड हेर्नुहोस्, तलको यो रोड हो दिल्लीको। यताबाट यस्तो रोड छ भनेपछि अनि यहाँ माथि फेरि त्यो पिल्लर सिल्लर हालेर ठुलो ढलान गरेर माथिबाट हिँड्ने बाटो बनाएको क्या यो ट्रेनहरू, ट्रेन नै सरी मेट्रो। देख्नुभयो नि यस्तो छ हाम्रो यो भारतमा, नेपालमा हुने कहिले क्या, हाम्रो देशमा हुने कहिले चाँडै हुन्छ, बिस्तारै हुन्छ। 10 वर्षमा बन्ने बाटो 10 दिनमा खोजेर त भएन हामीले होइन, त्यो पनि बिस्तारै हुन्छ, बिस्तारै बिस्तारै होइन र। त्यही हो, जे छ आफूमा त्यहीमा खुसी हुनुपर्छ। हामी खुसी छौँ। अब यति बेला भने अब ट्रेन आउने प्रतीक्षा गरौँ अनि ट्रेनमा चढेर सरर जानुपर्छ। ल यस्तो मजा तरिकाले पछाडिबाट ट्रेन आइरहेछ हेर्नुहोस् त। आहा वाउ गाइस, बवाल। हेर्नु त, फाइनल्ली मेट्रो आइसकेको छ। अब हामी जान्छौँ यही मेट्रोमा। अब यति धेरै मान्छेहरू हुनुहुन्छ यहाँ जानको लागि। अब यात्रा हाम्रो मेट्रोको हुन्छ हेर्नुहोस् त यी। वाउ वाउ वाउ, कहाँ जान्छौँ हामी? अलि खाली भातिर जान्छौँ है, खाली भातिर। ओहो यस्तो पनि त हुने रहेछ र। अर्को पनि यता साइडतिर पनि आएर रहेछ, सँगै आउने रहेछ। पूर्वबाट एउटा आउँछ भने पश्चिमबाट एउटा आउँदो रहेछ, सँगसँगै। चिसो हुन्छ यार, बाहिर घाममा यत्रो बेरसम्म उभिएको पसिना त एकैछिनमा भित्र आएको त पुरा खलास क्लिन पसिना। ल हेर्नु बबाल यस्तो राम्रो देखिन्छ पछाडि, हेर्नु न। आहा ल हेर्नुहोस्, यो सेम सिस्टम हो कि पुरा। उता दाइ यता हुनुहुन्छ। दाइ कस्तो अनुभव भइरहेछ? फर्स्टचोटि हो?
होइन, यो मेट्रो म दुबईमा, मलेसियामा धेरै ठाउँ चढेको छु र मेरो दिल्लीमा चाहिँ फर्स्ट टाइम हो।
ए कस्तो अनुभव भइरहेछ अनि कस्तो के पसिनै पसिना भएको त स्वामै भयो त?
यस्तो यहाँ चाहिँ गर्मी अलिक कम छ र यहाँ चाहिँ चिसो एसी चलाइरहेको छ। यो चाहिँ सेम लाइक दुबईको जस्तै फेसिलिटिज हो यहाँ।
सेम।
दिल्लीमा यस्तो छ, तर अन्त बाहिरतिर ट्रेनहरू चल्छ, चण्डीगढतिर यतातिर पन्जाबतिर यो मेट्रो पाइन्न, ट्रेनहरू चल्छ, तर यहाँ चाहिँ मेट्रोको पनि सुविधा रहेछ।
ल ठिक छ दाइ, अब आनन्द तरिकाले जाउँ है त। यात्रा गरिसक्यौँ ल। मजा आयो मजा आयो मजा आयो, दह्रो मजा आयो। उसमा चढेर, मेट्रोमा चढेर खतरा मजा आयो यार। अब हामी यहाँबाट उत्रिन्छौँ सर। गाइस तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् त लोटस मन्दिरमा जानको लागि यत्रो भिड छ नि यहाँ, यति भिड छ। आज सन्डे है दाइ, लास्ट भिड। हेर्नुहोस् यता पनि यस्तो भिड मान्छेहरू, यताबाट पनि भिडै भिड भएन भनेर त्यस्तै जाम पनि त्यस्तै बिच बाटोमा। ओ my God, आज लोटस टेम्पलमा जाम भनेको त पुरा भएन भनेर यो गर्मी, यो भड्को भिड भड्काहरू, हो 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 हो। आज सन्डे सबै छुट्टी हुन्छ गरेर यतातिर फेरि होइन, हाम्रो नेपालमा जस्तै, त्यही भएर सबै घुम्न आउने रहेछन् कि यतातिर। यतातिर फेरि मन्दिरहरू धेरै रहेछन्। फेरि यो लोटस मन्दिर मात्रै नभएर अर्को यो कालकाजी मन्दिर अनि अरू अरू के के मन्दिर भने धेरै हुने रहेछन् कि। त्यही भएर त्यसको लागि दर्शन गर्नको लागि हेर्नु यति धेरै मान्छेहरू आउने रहेछन् कि। हाय हाय हाय, धेरै भिड भड्काहरू हुने मन्दिरमा चाहिँ फर्स्ट टाइममा मन्दिर भन्ने पनि अझै नाम निशान कहाँ छ के छ, नाम निशान केही पनि छैन। तर मन्दिरमा जानको लागि पुरै उहीँ पारीबाट नै लाइनै लाइन लाइनै लाइन छ। उहीँ कहाँसम्म छ त्यो चाहिँ थाहा छैन मलाई, तर जहाँसम्म छ अब हामी जाने प्रयास गरिरहेछौँ। यसको मेन द्वारसम्म हामी पुग्नेछौँ। कस्तो छ त यो लोटस टेम्पल भन्ने कुरा मलाई अनौठो एकदम, म एक्साइटेड आश्चर्य पनि छु होइन, कस्तो होला भनेर एकदम कल्पनामा डुबिरहेको छु। हेरौँ अब कस्तो छ, सबैजनाले भ्लग कन्टिन्यू गर्नु होला है। हामी नेपालीहरूले के, हामी हिन्दू धर्म मान्ने धर्मावलम्बीहरूले यो जात त्यो जात भनेर यो मन्दिरमा जान हुन्छ त्यो मन्दिरमा जान हुन्न भनेर कति हामीले भेदभाव गर्छौँ नि, गर्नुहुन्छ कतिपय, सबैलाई भन्न खोजेको होइन, कतिपय हाम्रा नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनी हुनुहुन्छ। तर आज म यस्तो मन्दिरमा आएको छु जुन मन्दिरमा जुनसुकै धर्म, जुनसुकै जात, जुनसुकै देश, जुनसुकै रीतिरिवाज अब हुन्छ, रहनसहन जस्तो भयो भने त्यो मन्दिरमा जान मिल्छ। त्यो मन्दिर हो यो लोटस टेम्पल भन्ने मन्दिर, जहाँ दिल्लीमा रहेको छ। आज म त्यहीँ आएको छु। तपाईँहरूले ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ पछाडि। म तपाईँहरूलाई पुरा पनि देखाउने छु। अहिले सबैजनाले भिडियो कन्टिन्यू हेर्नुहोला। पछाडि देख्न सक्नुहुन्छ, घामको स्याडोले अलिकति देखिएको छैन। नजारा देखाउँछु यहाँको लोटस टेम्पल। यो है गाइस, मलाई यो हेरेर के याद आयो भनेपछि मैले यो हामीले पढ्ने बेला सानो कापीको पानामा गातामा देखेको थिएँ दाइ। यो हो, यो त्यही हो दाइ, त्यो पानामा के गातामा हुन्थ्यो नि, यो त्यही हो दाइ, त्यही लोटस, यही लोटस रहेछ सायद।
हो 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 यही हो।
आज यसलाई प्रत्यक्ष आएर देख्न पाइयो, एकदम खुसी लाग्यो। अब हामी नजिक जान्छौँ। यति भिड छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँनिर दर्शन गर्न आएको, हेर्न आएको हाम्रो पब्लिकहरू हेर्न।
फाइनल्ली अहिले चाहिँ
गाइस तपाईँहरूले देख्न सक्नुहुन्छ, जानेको सङ्ख्या जति छ त्यति आउनेको सङ्ख्या पनि छ। हेर्नुहोस् है, यहाँ जाने आउने बराबर। हामी कता जान्छौँ हेर्नु त, यति धेरै पब्लिक यो इन्डियाको लोटस टेम्पल हेर्नको लागि। ओ my God, जाने कता यता देखियो। हेर्नु पछाडि कति भिड छ लोटस टेम्पल हेर्नको लागि। हेर्नुहोस् है, उहाँ उताबाट यसरी यसरी यताबाट यसरी पारी हेर्नको लागि हेर्नु त पुरा यति मान्छेहरू हुनुहुन्छ कि यसलाई हेर्नको लागि। म त पुरै छक्क परेर नि सक्क परेर नि के के हुनुपर्ने छ सबै भइसकेको छु। जाने आउने क्रम बराबर मान्छेको, जाने पनि उति आउने पनि उति, जानेभन्दा आउनेको भिडभड्का धेरै छ। आज सन्डे, सन्डेको दिन सबैको छुट्टी हुने, छुट्टीको दिन सबैजना दर्शन गर्नको लागि यो लोटस टेम्पल हेर्नको लागि।
होइन, त्यस्तो होइन, हामी टङ्क सर र म अगाडि आइसक्यौँ।
हामीलाई छोडेर हाम्रो बाटोमा यस्तो तनाव भयो। हजुर,
अनि यहाँ चाहिँ अब त्यो के अरे 3 घन्टा लाउने मान्छेलाई कसले पर्खिरहन्छ क्या यार, त्यही भएर फटाफट हिँड्नुपर्छ होइन। तपाईँहरू अर्को ग्रुपमा आउनुभयो, हामी अर्को ग्रुपमा आयौँ। अनि अहिले चाहिँ हामी लोटस टेम्पलमा आइसकेका छौँ। लोटस टेम्पल भन्ने बित्तिकै एउटा प्रख्यात छ कमल मन्दिर, जहाँ चाहिँ सबै धर्मका मानिसहरू आउन मिल्छ, प्रार्थना गर्न मिल्छ। ल हेर्नुहोस् त, आज आइतबार भएकाले पनि यहाँ धेरैजनाको भिडभाड तपाईँहरू देख्न सक्नुहुन्छ। लोटस टेम्पल, आहा हेर्नुहोस् त, जसलाई चाहिँ खै तपाईँको पर्चा दिँदैछ सर। ल यो हेर्नुहोस्, यहाँनिर तपाईँहरूले देख्नुहुन्छ नेपालीमा पनि यो हामीले पर्चा पायौँ, किनभने बहाई धर्मको सन्देश भन्ने रहेछ। अनि बहाई भन्ने शब्द यस धर्मका संस्थापक को नामबाट आएको हो। बहाई भन्नाले बहाउ अल्लाहको अनुयायी बुझाउँछ, यहाँ पुरै लेखिएको छ। ल हेर्नुहोस्,
आहा, भनेपछि हेर्नुहोस् लाइफमा फर्स्ट टाइम। दाइ एउटा कुरा सुन्नुहोस् न, यो मैले रियलमा देखाएको छु नि, त्यो रियलमा फर्स्ट टाइम आएँ, तर यो चाहिँ कापीमा देखेँ, कापीको गात्तामा हुन्थ्यो नि, कापीको गात्तामा हुन्थ्यो।
ओहो पहिला पहिला हुन्थ्यो त्यो त कापीको गातामा हुन्थ्यो। लोटस टेम्पल हो कि त्यो? यही हो नि, हुन्थ्यो नि कापीको गातामा।
यही हो, यही हो कि, यही हो कि दाइ, हुन्थ्यो नि दाइ, यही हो। तपाईँले कापीको गात्तामा यो हुन्थ्यो, तर हो कि तपाईँको पालामा थियो कि नै?
हो थियो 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 थियो।
आहा, सपना जस्तो लागिरहेको छ, सपना जस्तो। यो मेरो लागि एकदम सौभाग्यको कुरा हो। फाइनली म नजिक नजिक आइसकेको छु। जहाँसम्म लाग्छ भिडियो बनाउन मिल्दैन होला अगाडि, किनभने यस्तो ठाउँमा खासै मिल्दैन। अनि उतातिर पनि थियो, ऊ पारि त्यो अन्डरग्राउन्ड भएको ठाउँमा त्यहाँ धेरै पहिले पहिलेका पुराना सामानहरू, कागजातहरू रहेछन्, त्यहाँ भिडियो बनाउन मिलेन। वाउ गाइस, हेर्नु त यस्तो राम्रो ठाउँ, सानोमा कापीमा देखेको आज रियलमा आएर पनि देख्न पाएँ। यहाँनिर ताल पनि रहेछ। सपना सपना जस्तो लागिरहेछ मलाई त। म सपनामा त छैन कतै। हेर्नु त ताल, वाउ वाउ, म कहाँ छु? स्वर्गमा त छैन नि गाइस कतै। म गेस गरिरहेको छु, एकछिन चिम्मा गरेर छिरिङ्ग झाक्छु। नीचे यहाँ से जाना, ये रास्ता आपको देख रहे हैं ना, इधर सब लोग जा रहे हैं ना, इधर से तो अभी बंद है, इधर से बंद है, इधर से जा सकते हैं आप पूरा। वाह वाह भाई वाह, क्या सीन है, नजरा त बहुत बढ़िया है। फाइनली हेर्नुहोस्, यता र यता ताल रहेको छ।
एउटा ताल यहाँनिर छ भने एउटा ताल यहाँनिर छ। अनि यो लोटस टेम्पलमा चाहिँ जुनसुकै धर्म मान्ने मान्छेहरू पनि आउन मिल्दो रहेछ। यहाँ चाहिँ अब कुनै धर्मलाई रोकथाम गरिँदो रहेनछ। यहाँ चाहिँ सबै धर्मलाई एकै ठाउँ चट्ट लाएर आउन मिल्दो रहेछ। यहाँ चाहिँ सिस्टम के रहेछ यार, चप्पल यसमा राख्नुपर्ने रहेछ। हेर्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ सबैजनाले एउटा थैलीमा चप्पल, तपाईँले चप्पल राख्नुभयो है। यो खासमा कस्तो हो, जुत्ता लाएर भित्र जान पाइँदैन, जुत्ता लाएर भित्र जान पाइँदो रहेनछ। अब मैले पनि यहाँनिर चप्पलहरू निकाल्छु गाइस है, अनि ठकानेर जानु पर्ला। भित्र कस्तो छ त भन्ने कुरा देखाउन मिल्ने जति देखाउँछु, देखाउन नमिल्ने जति अब देखाउन सक्दैन गाइस, भिडियो कन्टिन्यू गर्नु सक्दैन। अनि बोरा बोकेर जानुपर्ने रहेछ यहाँ सँगसँगै। गाइस फाइनल्ली हामी अघि नै ऊ पारीतिर, ऊ वहाँनिर ऊ पारीतिर पछाडि कहाँ कहाँ थियौँ भनेपछि अहिले मैले मेरो जुत्ता यहाँनिर छ, तपाईँहरू देख्न सक्नुहुन्छ। मैले जुत्ता यसमा प्याक गरिसकेको छु। यो बोरा छुट्टै मिल्छ, यहीँ नै मिल्छ यो है, आफै लिएर आउनु पर्दैन। यहाँ सबैले आफ्ना जुत्ताहरू आफै पक्र्नु भएको छ चट्ट लाएर है। मैले पनि त्यही गरेको छु। वाल्लोपट्टि आएको छु म। हेर्नुहोस् यो नजारा, यहाँको सुन्दरता लोटस टेम्पलको। तपाईँहरूलाई अगाडि मैले उता देखाएको थिएँ भने यहाँ चाहिँ त्यो पोखरी ल चारैतिर रहेछ के। अब लोटस टेम्पल भनेपछि त लोटस पानीमा फल्ने चिज हो होइन, त्यही भएर सायद त्यही होला यहाँको। त्यो हेरिसकेपछि मलाई त्यही होला जस्तो लाग्यो, किनभने यता पनि पुरा पोखरी छ, अनि यतातिर पनि पोखरी छ, अनि अलि उतापट्टि पनि पोखरी छ। लगभग 6-7वटा जति पोखरी रहेछ क्या चारैतिर, बिचबिचमा ग्यापहरू राखेर हिँड्ने यो बाटोहरू राखेर। अनि अब किनभने कमलको फुल केमा फुल्छ? पानीमा, पोखरीमा। त्यसैले वरिपरि पानी राखेको होला जस्तो मलाई लाग्छ है। त्यही नै हो। अब म चाहिँ फर्स्ट टाइम आएको, अब को को आउनु भएको छ सायद आएको जतिले त थाहा होला। अब त्यति ज्ञान चाहिँ मलाई छैन यहाँ यसको बारेमा के हो कसो यहाँको रहस्य, तर मैले सकेसम्म तपाईँहरूलाई देखाउने कोसिस गरिरहेको छु। अनि कोही यसो आउनु भएको छैन भने एकचोटि अवश्य आउनुहोला यो हेर्नको लागि, लोटस टेम्पल दर्शन गर्नको लागि, हेर्नको लागि है त। हेर्नुहोस् अब यसरी बाटै बाटो जानुपर्छ, सबैजना गइराख्नु भएको छ आफ्नो आफ्नो बाटो बाटो तरिकाले। हेर्नुहोस् त यस्तो राम्रो, यस्तो सुन्दर, लाइफमा फर्स्ट टाइम है म यसरी भिजिट गरेको, फर्स्ट टाइम, फर्स्ट टाइम। यो चाहिँ मेरो लागि एकदमै सौभाग्यको कुरा हो है, एकदमै नयाँ। गाइस यो लोटस टेम्पल जाने बाटो चाहिँ कस्तो छ भने यहाँबाट आउने होइन, उताबाट आउने, हेर्नु लाइन पुरै लामै छ, यहाँबाट आउने यसरी यताबाट पस्ने है। त्यहाँबाट लोटस टेम्पलको नजिक नजिक जुत्ता चप्पल छोडाएर जाने, भित्र निस्किने, उताबाट निस्किने, अनि यताबाट आएर यसरी यताबाट जाने। हेर्नुहोस् अब म सबै ठाउँ घुमिसकेँ, लगभग भित्रको कुराहरू कतिपय कुराहरू देखाएको छु। अब भने म यो बाटो हुँदै निस्किन्छु यतातिर। यस्तो छ, यति ठुलो छ नि यो जग्गा। एकचोटि जाने बेला फेरि एकचोटि हेर्दै होला हाम्रो लोटस टेम्पललाई। घामको टिक्काले स्याडो परेको छ, खासै राम्रो देखेको छैन है। यो लोटस टेम्पलमा आएर सारा कुछ घुम्यौँ, देखाउनु पर्ने ठाउँमा तपाईँहरूलाई देखाएको छु, देखाउन कतिपय ठाउँमा देखाउन मिल्दैन, त्यसको लागि म सरी भन्न चाहन्छु। तर भिडियो अन्तिमसम्म हेर्नेलाई एकदमै धन्यवाद। नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला भन्न चाहन्छु। अब भने हामी हाम्रो टिम अब रुममा जानको लागि तयार भइसकेका छौँ। हाम्रो प्रेम दाई, हाम्रो जय दाई, हाम्रो उहाँ मल्ल दाई, हाम्रो दाई, हाम्रो अन्टी, पुरा सबै अब रुममा जानको लागि तयार छौँ।
तर ठिक छ, आज घुम्यौँ होइन, अलिकति थोरै नरमाइलो लाग्यो,
र अब जाने क्रममा पसिना पनि आएछ।
पसिना आइरहेछ। अब आज अलिकति थोरै नरमाइलो पनि लाग्यो होइन।
अब केही कुराहरू भन्न चाहिरहनु भएको थियो, किन भन्नुहोस् न। किरा पनि, किराले राम्रो मान्दो रहेछ नि नानी यहाँलाई हो? भन्नुहोस् न, भन्नुहोस् न।
होइन, मैले भन्दा पनि अब सुभाषले आफै भन्नुहुन्छ के भएको थियो भन्ने कुरा चाहिँ अब मैले त देखेको थिएन।
होइन केही पनि भएको थियो भयो क्या फेरि त।
होइन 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 होइन, भाइले चाहिँ कहाँ मेट्रोमा भिडियो खिच्दाखेरि चाहिँ त्यहाँ एकछिन मोबाइल लगिदिनु भयो भन्ने सुनेको थिएँ मैले खासमा। अब के हो खासको, अब त्यहाँ फोनमा एकजना अघि हामीलाई सुनाइरहनु भएको थियो,
कसले भनेको तपाईँलाई? कसले भनेको भन्नुहोस् न, कसले भनेको भन्नुहोस् न मान्छे।
कसले भन्यो भन्ने होइन, अब हाम्रै टिमको साथीभाइ
त्यत्तिकै त्यो टिमको होइन, कसले भनेको नाम हुनु पर्यो अनि बल्ल विश्वास गर्ने। त्यत्तिकै त्यो हावा कुरालाई विश्वास नगर्नुहोस्। के भन्थ्यो त्यो मान्छेले भन्नुहोस् न।
सर तपाईँ पनि सुन्नुभयो नि?
हजुरले फोन गरेको सुनेको हो सर मैले।
अनि होइन
यसको मतलब होइन है गाइस, यो गडबड।
उहाँले फोन गर्दाखेरि मैले सुनिरहेको थिएँ।
सुनेको हो हामीले त
के सुने, के भन्थ्यो फोन गरेर, के जानकारी आयो तपाईँहरूलाई मेरो बारेमा?
होइन। सुभाष भाइले अलिकति त्यहाँनिर मेट्रोमा पनि यस्तै भिडियो बनाउँदाखेरि अनि त्यो यहाँ बनाउनु हुन्न भनेर त मोबाइल चाहिँ एकछिन त्यहाँ राखिदिए भन्ने सुनेको थियौँ हामीले, हो
राखिदियो रे। त्यो होइन गाइस है, गलत अर्थ अन्जानमा भन्नाले त्यो होइन।
त्यो गलत अर्थ नलागोस् कि अन्जानमा कहिलेकाहीँ हुन्छ होइन।
अब होला कसैले मजाक गरेको होइन,
होइन? भिडियो खिच्न नपाएको ठाउँ, निषेध लेखेको ठाउँमा खिच्नुहुन्न, थाहा भएन होला होइन भाइले अलिकति।
खिच्नु हुँदैन, तर त्यो पनि हो।
ठिक छ।
तर त्यो गलत इन्फर्मेसन पाएको तपाईँले, त्यो चाहिँ फेक हो है, त्यस्तो तपाईँले मनमा नलिनु होला। मैले जो दाइ आउनुहुन्छ भनेको थिएँ नि, त्यहाँ दाइ उनी आइसकेको छु। ल फाइनल्ली ल मुलाकात भयो। के छ आरामै?
एकदम एकदम ठिक छ, ठिक छ, ठिक छ।
ल सन्चै। कति घन्टा रोक्यो?
हजुर, सुभाष भाइलाई यसो भेटघाट गरौँ भनेर आएको।
कति घन्टा रोक्यो?
सुभाष भाइ एकदमै राम्रो छन्। सुभाष भाइलाई आज भेट गर्न पाउँदा धेरै खुसी छु होइन।
हजुर,
आज यो के अरे लोटस टेम्पलमा भेट भयो, भाइ खुसी लागिरहेको छ मलाई चाहिँ है।
तर तपाईँ फोटोमा भन्दा त रियलमा खतरा एकदमै हिरो लाग्ने, टाइगर सफ्ट जस्तै फेल, टाइगर सफ्ट फेल खाइदिने नि छ।
ल त्यो चाहिँ दाइ भाइको माया भएर होला, त्यही भएर तिमीलाई लाग्यो होला भाइ।
ए मायाले पनि यस्तो गराउँछ नि दाइ नि?
एकदम एकदम भाइ, एकदम एकदम एकदम।
हो
ल भाइको भिडियो मतलब टाढाबाट भयो भने एकदम हेरेर इन्जोय गर्थेँ। आज चाहिँ प्रत्यक्ष भाइ सुभाष भाइ सेलिब्रिटी नेपालकै एकदम फेमस भाइ होइन, आज मसँग उभिरहेछन्, खुसी लाग्यो भाइ धेरै।
होइन, त्यस्तो भन्न मिल्दैन मेरो दाइ यार। अब हाम्रो दाइ फेरि अब भविष्यको हुनेवाला एकदम होनहार बलिउड फिल्ममा तपाईँहरूले देख्न सक्नुहुन्छ पछि पछि। अहिले पनि उहाँहरूको थुप्रै म्युजिक भिडियो देख्न सक्नुहुन्छ। हिन्दीमा बढी चासो दिनुहुन्छ, यतैतिर धेरै बस्नुहुन्छ। हुन त नेपाल, तपाईँको नेपाल कुन ठाउँ अरे दाइ तपाईँ घर?
मेरो चाहिँ नेपाल पहाडगढ चाहिँ बझाङ हो, हामीहरू धनगढीमा पनि बस्छु। अनि यतातिर चाहिँ मैले चाहिँ धेरै फेसन सोहरू गरेको छु, अनि दुई तिनवटा म्युजिक भिडियोतर्फ पनि छ, म्युजिक भिडियो पनि मैले खेलेको छु। साथसाथै ब्रान्ड सुटहरू अनि यस्तो ब्रान्डमा कम्पनीमा सुट गरेको छु धेरै जस्तो। मैले चाहिँ स्ट्रगल नै छ अहिले चाहिँ, त्यस्तै मुभी बलिउडतिर अडिसन वगेराहरू पनि दिइरहेको छु धेरै जस्तो। जर्नी स्टार्ट नै छ, भन्छन् practice make a man perfect, practice गरेर आएको छु, एक न एक दिन चाहिँ अगाडि बढ्छु।
ल ठिक छ, हजुरलाई एकदमै शुभकामना छ भविष्यको। भाइसँग पछि पछि पनि यस्तै मुलाकात हुँदै जाओस्।
एकदम एकदम मेरो भाइ, मलाई चाहिँ सोसियल मिडियामा चाहिँ त्यति बोल्न आउँदैन, भाइसँग आज त्यत्तिकै नर्मल कुरा गरिदिएको।
भाइलाई नबिर्सिनु होला, त्यति नै हो होइन प्रेम सर?
हजुर हजुर,
भाइलाई नबिर्सिनु होइन कहिले पनि।
भाइलाई नबिर्सनु, हाम्रो सरसँग हाम्रो ठ्याक्कै लोटस टेम्पलमा भेट भएको छ होइन। यतै बस्नुहुन्छ सर?
हजुर, म यतै पञ्चायत बस्छु। म चाहिँ
ए कति राम्रो। कहिलेदेखि बस्न थाल्नुभएको यता?
म यहाँ आएको चाहिँ करिब 5-6 साल जति भयो।
होइन, एकदमै राम्रो कलाकारिता गरिरहनु भएको छ, मोडलिङ गर्दै हुनुहुन्छ र राम्रो राम्रो प्रोजेक्टहरूमा काम गरिराख्नु भएको छ।
हजुर हजुर,
यहाँलाई सफलताको शुभकामना छ।
हजुरलाई पनि धन्यवाद छ।
एकदमै यहाँले सोचेका हर कामहरू, सकारात्मक कामहरू अगाडि बढुन् होइन, एउटा राम्रो मान्छे अथवा राम्रो सफल आर्टिस्ट भएको हामी देख्न पाऊँ।
हजुर
यहाँलाई धेरै धेरै शुभकामना छ है।
एकदम एकदम धन्यवाद सर, धन्यवाद धन्यवाद।
हस्, ल thank you.